नेवारी नाटक, पोशाक र मुकुट परम्परा। मुकुटहरू नेवारी नाट्य प्रदर्शनहरू र नृत्यहरूको अभिन्न अङ्ग हुन्, जसलाई नेवारी भाषामा प्याख भनिन्छ। यी मुकुटहरू सामान्यतः चित्रकार, पेन्टिङ गर्ने जातिको सदस्यहरूले बनाउँछन्, जसलाई समाजमा आदरणीय कलाकार मानिन्छ। तर पाटनमा शाक्यहरूले आफ्नो वार्षिक गण वा गप्याखका लागि परम्परागत रूपमा आफ्नै मुकुटहरू बनाउने र चित्रित गर्ने गर्थे भने भक्तपुरमा मुकुटहरू धेरै वर्षदेखि खुम र कृषक जातिहरूद्वारा बनाउँदै आएका छन्। मुकुटहरू प्राय माटो, कागज र जुटका मिश्रणबाट बनाइन्छन्। मुख्य सामग्रीहरूमा दाफ्ने रुखको भित्री छालाबाट बनेको नेपाली कागज, माटो, जुट वा बोरा र कपास समावेश हुन्छन्। केही कार्यशालाहरूले पेपर माछे, माटो, जुट र उम्लेको गहुँको पिठोको मिश्रण प्रयोग गर्दछन्। माटोका ढाँचाहरूले मुकुटलाई आकार दिन मद्दत गर्छन्, जुन पछि व्यावसायिक वर्निसले पलिस गरिन्छ। यद्यपि पहिलेको समयमा चित्रकारहरूले तास्ने पदार्थका रूपमा अन्डाको सेतो भाग प्रयोग गर्थे। इतिहासमा सबैभन्दा पुरानो नेवारी मुकुट विशेष गरी पाटनमा तामा र पित्तलबाट बनाइएका थिए, जसले धातु कार्य र गहना निर्माणमा सहरको परम्परालाई झल्काउँछ। भक्तपुरमा भने धातुको मुकुट बिरलै देखिन्छन् र साधारण कपडाका मुकुट, जसमा आँखा देख्नका लागि प्वाल बनाइन्छ, बढी चलनमा छन्। नेवारी मुकुटहरू प्राय देवता, पुरुष र स्त्री दुवै, जस्तै जनावरको रूपमा रहेको देवता जस्तै गणेश र बाराह, तिनका सहयोगीहरू र तिनका वाहनहरू जस्तै मयूर वा सिंहलाई देखाउँछन्। यी मुकुटहरूले दुष्ट आत्मा, विभिन्न जनावर र मानवीय पात्रहरू जस्तै पुजारी, व्यापारी, ज्यापु, कृषि जातिका महिला लगायतकालाई पनि चित्रण गर्छन्। रोचक कुरा के छ भने पुर्खाहरूलाई यी मुकुटहरूमा देखाइँदैन र यसलाई अन्त्येष्टि संस्कार वा पुर्खा पूजा समारोहमा प्रयोग गरिँदैन, सिवाय कहिलेकाहीँ सापारू वा गाई जात्रा उत्सवमा। यी मुकुटहरूमा प्राय चाडपर्वहरूमा जस्तै सापारू, इन्द्रजात्रा र दशैंमा र धार्मिक नाटकहरूमा प्रयोग गरिन्छन्। हास्य नाटक र विदूषक पात्रहरूको लागि विशेष मुख हुन्छन्। यी मुकुटहरूले सम्पूर्ण अनुहार ढाक्छन्, यद्यपि केही आधा मुकुटहरू जसलाई बाख्वापा भनिन्छ, मुख खुल्ला रहन्छ र हास्यपूर्ण नाटकहरूमा प्रयोग गरिन्छ। मुकुटहरूको रङले चित्रित देवता वा पात्रलाई जनाउँछ। सेतो पवित्रता, कालो राक्षस, रातो शक्ति र बल र हरियो कुलीन व्यक्तित्वको प्रतीक हो। विशेष देवता निश्चित रङसँग सम्बन्धित छन्, जस्तै ब्रह्मयानी पहेँलो, वैष्णवी हरियो, कौमारी रातो वा खैरो, गणेश सेतो र भैरव गाढा निलो। यद्यपि यी सम्बन्धहरू विभिन्न सहरहरूमा फरक हुन सक्छन्। मुकुटहरूमा दाँत देखिने उग्र देवताहरूको चित्रण हुने गर्दछ र गणेशको सुँड सामान्यतः बायाँतर्फ घुमेको हुन्छ। धेरै पुरुष देवताहरूले श्रृङ्गार गरिएको जुङ्गा र सानो दारी राख्छन्। ख्वापा मुकुट सामान्यतः हास्य नाटकहरूमा प्रयोग गरिन्छ। देवताहरूको मुकुटमा प्राय कालो वा रातो याकको पुच्छ जोडिएको हुन्छ र धातुको मुकुट वा शिष्टत्राण मुकुट वा मतुका राखिन्छ, जसमा लामो सुनौलो वा चाँदी जस्तै कमलका पातहरू र ताजा फुलका माला सजाइन्छन्। मुकुटहरू अनुहार र चिउँडोसँग सेतो कपडाको पत्तीले बाँडिन्छ र आँखाको स्तरमा प्वाल बनाइन्छ। अनुहारलाई घर्षणबाट जोगाउन पछाडि कपडाको प्वाँख राखिन्छ। जब प्रयोगमा हुँदैनन्, मुकुटहरू घर वा मन्दिरमा झुन्ड्याइन्छन् र विशेष चन्द्रमासँग सम्बन्धित धार्मिक अवसरहरूमा सार्वजनिक रूपमा प्रदर्शन गरिन्छ। नृत्य गर्ने पोसाकमा प्राय ब्लाउज, कहिलेकाहीँ भेलभेटको बनाइएको, खुला ज्याकेट र देवताको रङ अनुसारको स्कर्ट वा जामा हुन्छ। स्कर्टमा क्षैतिज रङको ब्यान्डहरू हुन सक्छन् र यसलाई कपडा वा चाँदीका सिक्काले सजाइएको एप्रोन वा जाबी वा जाबीले ढाक्न सक्छ। नर्तकहरूले गहना, चाँदीको बारी, सिक्री वा सिक्का, विभिन्न कङ्गन वा चुलिया, फ्ल्याट चाँदीको औँठी, आँगु र घुँडामा, कम्मरमा र कहिलेकाहीँ खुट्टामा घन्टी, घङ्गला लगाउँछन्। नर्तकहरू प्राय नाङ्गो खुट्टाले प्रदर्शन गर्छन्, यद्यपि चिसोका लागि मोजा लाउने चलन ग्रामीण क्षेत्रमा बढ्दो छ। नेवारी मुकुट नृत्यहरूमा प्राय हिन्दू पौराणिक साहित्यमा आधारित कथाहरूलाई प्रस्तुत गर्छन्, जसलाई विभिन्न चरणमा विभाजित गरिन्छ। मुकुट लगाएका नर्तकहरूले सामान्यतः बोलेर अभिनय गर्दैनन्, सिवाय हास्य दृश्यहरूमा। केही नाटकहरूमा कथावाचकहरू छेउमा बसेर कथा सुनाउँछन्।
कहिलेकाहीँ सहयोगीहरूले नर्तकहरूलाई उचालेर उनीहरूको उड्न सक्ने क्षमताको प्रतीक बनाउँछन्, जस्तै खोकना सिकाली प्याखमा देखिन्छ। यो धार्मिक प्रदर्शनहरूमा लोककथात्मक र हास्य तत्त्वहरू पनि हुन्छन्, जसले दर्शकहरूलाई आकर्षक बनाउँछन्। नर्तकहरू शाक्य, वज्राचार्य, श्रेष्ठ, ज्यापु, ढुवाल, प्रजापति, गथु वा मालाकार जस्ता विभिन्न नेवारी जातिबाट आउँछन्। परम्परागत रूपमा समूहहरूले चित्रकार परिवारहरूसँग सहकार्य गरेर स्थानीय आइकोनोग्राफिक परम्पराहरू अनुरूप मुकुट बनाउँछन्। हरेक वर्षको पहिलो प्रदर्शन अघि मुकुटहरूलाई पुनः रङ्गाइन्छ। प्रयोगमा नरहेका मुकुटहरूलाई जलाएर वा नदी विसर्जन गरिन्छ। कीर्तिपुरमा नवदुर्गा परम्पराका नर्तकहरूले मुकुटहरूलाई सहर बाहिरको चितामा जलाउन लैजान्छन्। मुकुटहरूको उपयोग अघि जटिल अनुष्ठान मार्फत अभिषेक गरिन्छ, जसले तिनको पवित्र शक्तिलाई सुनिश्चित गर्छ। नेवारी मुकुटहरूले प्राकृतिक रङ, सामग्री र आइकोनोग्राफिक विवरणमा आधारित अद्वितीय शैली प्रकट गर्छन्। धन्यवाद।